रहेछ। तर भन्ने मात्रै म तिमीहरूलाई भन्न पर्यो भने पछि भन्छु यो विषयमा चाहिँ म, किनभने मलाई थाहा छ कि होइन रहेछ, हुँदैन रहेछ कुनै कुनै गिफ्ट त भन्ने मात्रै रहेछ देखाउनलाई कि देखावटी छि रामनी म त धुत्नलाई के यसले दिएको गिफ्ट भनेर भनेपछि त त्यसलाई पैसा तिर्न कर लाग्छ। बाँकी साँकी उठाएर ल्यायो अनि यसले दिएको फोन भन्नु, अनि त्यसको अर्को महिनामा अनि पैसा पठाइदिँदो रहेछन्। मैले थाहा पाएको छु, भन्दिनँ म ट्रस्ट ब्रेक चाहिँ त्यति गर्न चाहन्न। म अलि आफूभन्दा सिनियरलाई रेस्पेक्ट चाहिँ गर्छु। I do respect for her होइन, त्यो कुरा मलाई थाहा छ, तर म भन्दिनँ। त्यस्तो पनि गर्दो रहेछन् क्या यिनीहरू। I just do, मभन्दा सिनियर हो होइन, मलाई रेस्पेक्ट गर्नुहुन्छ, चाहे बोक्रे रेस्पेक्ट गरोस् कि गुदी खालको रेस्पेक्ट गरोस्, तर रेस्पेक्ट is respect होइन। So I respect to her. त्यस्तो नि गर्छन् है यिनीहरू त, भर नपर्नु, यिनीहरूको त भर नपर्नु, गिफ्ट आएको हुँदैन। अब के भएको छोरा जति बेला नि छोरासँगै हुन्छ लाइफमा। Good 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 sexy केटा, good good good, just do. आफ्नो परिवारलाई इज्जत दे, आफ्नो परिवार नछोड, आफ्नो छोरालाई माया गर, केयर गर। दुनियाँको गाला, दुनियाँलाई गाला चटाउँदै हिँड्ने होइन बेस्याइमै। त्यत्रो भएको ठुलो छोरा छ त्यो छोराले अस्ति तिमीहरूलाई एउटा केस थाहा छ कि छैन? त्यो एउटा के यो के चलाउने दिदी थियो नि एउटा नेपालमा, के अरे पहिलो जेसिबी ड्राइभर कि यस्तै के हो, एउटा पब्लिक के चलाउने मान्छे थियो नि, दिदी थियो नि, त्यो दिदीको छोरा सुसाइड गरेर मरेको तिमीहरूलाई याद छ? छोराछोरीले त्यस्तो बाटो पनि लिन्छ, थाहा छ? यो स्टोरी कसैले सुन्नु भएको छ? स्टोरी मलाई थाहा छ, मैले सुनेको छु। आमा है वर्षै पछि एउटा बिहे गर्ने रे, वर्षै पछि एउटा बिहे गर्ने रे, आमा वर्षै पछि बिहे गर्ने रे। छोराले ड्याडी भन्दा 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 छोरै थाकेछ, लास्टमा फाइनली 12 क्लास पढ्दा पढ्दै सुसाइड गरेर मरेन त आमाको हरकतले। त्यस्तो हुन्छ छोराछोरी, भन्दैन र पो त छोराछोरीले। Do you know this story? एउटा दिदीको स्टोरी सुनेको छ होला नि होइन, सुसाइड नोटमा त्यही लेखेर मरेको थाहा छ? कतिवटा बाउलाई चाहिँ बाउ भन्ने त भनेर, अनि आमा काम गएको बेलामा बिहानै कलेज जानु भन्दा अगाडि नै सुसाइड हानेर मरेको होइन। कहिले कति वर्ष भयो? 2 वर्ष भयो, 1 वर्ष भयो सायद। त्यस्तो हुन्छ कि छोराछोरीलाई त्यत्रो असर पर्छ कि। मिना बानियाको छोरा होइन त भन्दा त्यो बाबुलाई के भन्ने गर्व फिल गरौँ, मेरो आमा यस्तो हो त, मिना बानियाको आमा हो, ए छोरा हो भनौँ कि होइन, म चिन्दिनँ भनौँ यार। हटाई, म त हलिउड पो त, म त बलिउड पो त भन्दै हिँड्छ। फेरि मम्मीले के भन्ने, बाबाले के भन्ने, त फलानाको आमा होस् भने के भन्ने, के भन्ने? कति रुने त्यो, जतिसुकै खुसी जतिसुकै पैसा भए पनि एउटा फ्यामिली, एउटा मात्रै फ्यामिलीमा एउटा मात्रै सन्तानले दुःख दियो भने त्यो परिवार कति टर्चरमा हुन्छ। अब पनि चेन्ज भएन भने त सेक्सी केटा के गर्नु, यत्रो रडै समातेर रातो पारेर आगोमा लगाएर झ्वाँ च्वाँ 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 भन्नुपर्ने, गर्नुपर्ने कि हुँदैन?
मेरो के भएको यो?
के भयो?
खै के आएर बसेको? मरी काटे गेम जोइन पनि हुँदैन न म्युट गरेर बाहिर गएको थिएँ त्यहाँ छिमेकी अङ्कलसँग कुरा गर्नलाई, त्यहाँ पनि यहाँ अनम्युट के अरे उयो अनम्युट पनि नहुने, के पो भएको भएको बल्ल बल्ल भयो भाइ,
भयो त अहिले
भयो अहिले। कसले के कमेन्ट गर्यो मेरोमा आएर जेपिटी कमेन्ट नगर है साथीहरू, तिमीहरूको बाउको केही खाइदिएको छैन मैले।
हालाको सङ्गठन आउँछ के रमा?
मेरोतिर अनि मेरोतिर आएर नराम्रो कमेन्ट नगर है कसैले पनि।
यहाँ पनि छ नि, यहाँ सुनिता भन्ने एउटा बेसी आएर यहाँ मुख छाडिराखेर गयो।
गाई सबैले रमासी हजुर साह्रै मनपर्छ, thank you वर्षा।
हो नि, चुवा र ग ग ग ग ग ग ग ग त्यो एट एट फोर एट खाएर चुमुक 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 गर्ने कुरालाई एउटा रात भएर चुवा छिया पार्नुपर्ने के। हामीले भनेको कुराले के हुनु, आमा बाबालाई पनि केही पनि हुँदैन। पहिला सुरुमा यस्तो नराम्रो स्टोरी यत्रो सामाजिक सञ्जालमा आउँदा त्यो बाबा मम्मीलाई के भयो होला? अहिले हामीले बोलेकोले त के हुन्छ, बाबा मम्मीलाई केही पनि हुँदैन। बानी युज टु भइसक्यो, बाबा पनि युज टु नथिङ। मेरो छोरीको स्टोरी आयो, कथा आइरहेको छ, केही पनि हुँदैन अहिले त उहाँहरूलाई। अहिले जति असर परेको योभन्दा डबल असर त कहिले पर्यो होला भन्दा स्टार्टिङमा पर्यो। कस्तो भयो होला त्यो परिवार? साला हरामजाद भगवान
हो
मलाई भन्छ अनि इज्जत राखी यस्तो त्यस्तो।
कति बजी पुग्छ त यहाँ? ओ my God, 9 बजे पनि पुग्दैन जस्तो भाइ।
आमामामामा।
अँ कहाँ जानु झन् राति त, झन् रात परेपछि झन् आउन पर्यो नि। कहाँ बनेको रे आएर यहाँ आउनु नि।
ए म्युट गर्नु।
कति बजे पुगेर आउँछ त? के त्यस्तो जाम छ र?
आमाजु दिदी आउँदै हुनुहुन्छ अरे के आज गाउँबाट साथीहरू।
ल ल ल ल ल ल ल ल ल। के के पठाउँछन् यार मान्छेहरू। गाई सबैले ट्याप गरौँ।
के पठाएछ है?
भन्नुहोस्, कसैको पालो आएन भनेदेखि मलाई लाइभमा ब्लक गरेर
आऊ त माथि।
ट्याग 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 ट्याग।
तपाईँकोमा धेरै भ्युवर्स छ, मेरो छैन, म जस्ट आएको भन्दैछु है।
एकछिन एकछिन। ल न रोनक ब्रदर welcome. यस्तो हुन्छ, कस्तो हुन्छ भने वान एन्ड डनमा चाहिँ जति पनि हुन्छ मजा लिन्छन् साथीहरूले। बेस्ट अफ थ्रीमा कस्तो हुन्छ, ओके मैले बेस्ट अफ थ्री जितेँ, ओके वान एन्ड डनमा होइन बेस्ट अफ थ्री जितेँ मैले एउटा गेम, ओके दोस्रो गेम खेल्नको लागि पनि गिफ्टर ब्रदरहरूलाई बोझ पर्छ के, यो हामी बुझ्दैनौँ हामी चाहिँ।
ए पर्छ नि, पर्छ नि, म चाहिँ जस्ट एक मिनट पनि भएको छैन खोलेको, नाटक नगर्ने है।
ए बाबा नेपाली होस्टरले प्रायः जस्तो बेस्ट अफ थ्री खेल्छन्, किन भन्दाखेरि ओके उताको पपुलर चाहिँ खत्रै टिम छ भने हामीले बेस्ट अफ थ्री भिड्नुपर्छ। तिमी पनि नर्मल म पनि नर्मल
तपाईँ खतरा त नि तपाईँ।
होइन, त्यही भएर गिफ्टरलाई मार पर्छ बेस्ट अफ थ्रीमा। मलाई त्यो पाप गर्नु छैन। आइज बे वान एन्ड डन।
यो दुईवटा।
त्यो त हो सेक्सी केटो, त्यो कति कुरा चाहिँ हो। यो भन्दा चाहिँ यो कुराले जातीयतातिर लान्छ कि, तर हामी चाहिँ मनको चाहिँ सफाइ हुन्छ क्यार हो। म त यसो बुझेँ है, प्याट प्याट बोलिहालिन्छ। माया गऱ्यो भने पनि कस्तो धेरै माया गरिन्छ है। मन दुख्यो भने साह्रो दुख्छ, अनि मन दुखेपछि हामी केही पनि हेर्दैनौँ कि यताउता। आफूलाई चोट परेको छ भने हामी केही पनि हेर्दैनौँ होइन, कन्डो सन्डो फुट्ने गरिहाल्छौँ। त्यही हो। हेलो हेलो, हजुर।
घरबाट पो यस्तो आफ्नो त बेलुकी भयो त सबैले घरबाट पनि तानेको तानेकै पो गर्छ त हो साथी हो। हेलो, मेरो भिपिएन खोल्नुपर्छ पख है, पख घरका हो। अहिले फेरि किन आउँदैन आउनु कराई कराई गर्छ यिनीहरू त। हामीलाई पनि साह्रो छ नि हो। यता टिकटकलाई पनि साथी दिनु पर्यो, साथ दिनै पर्यो। मनमा जे आयो त्यही मुखमा भन्छौँ। त्यो त हो नि हौ, सही भन्यौ। म त कहिले काहीँ लाइभमा पनि ठोक्छु पो त फेरि। ए मा चिक्ने, ए राणीको बान हरिमाया कृपा अरे। मिनाको नाम नलिखानु। खानु पर्दैन त हौ। हरिमाया बराल शान्ति बरालको ऊ रहेछ हौ बहिनी। हो त, यहाँ त मिनाको नाम लिएन भने त जाठा तिम्रो मिनाले जस्तै माग्न पर्छ फेरि दुनियाँलाई छाला बिक्री गरेर। हो त, हामी त त्यस्तो बहिनी, तिमी त राम्रो रहेछौ, साह्रै राम्रो बहिनी, तिमी त साह्रै राम्री मान्छे। बसु, thank you. ए बसु, तिमी आइसक्यौ हो नि हौ बहिनी, तिमी नै गतिली, तिम्रै छाला गतिली, गतिलीको नाम लिएको नि के गर्छौ? तिम्रो गतिलीको नाम लिएन भने यहाँ मुखमा माडै जाँदैन। के गर्नु बहिनी, तिमी त साह्रै राम्री। आइसक्यौ? ए हजुर। होइन होइन, दसैँसम्म केही नगरौँ, दसैँसम्म केही नगरौँ, म आउँछु। थाहा छ नि मेरो के हुन्छ होइन। ल, यो ब्याङ्क पनि त न, यो ब्याङ्क पनि त डरै मर्दो छ त हौ, कस्तो छ ब्याङ्कहरू पनि यसो ठिक छ अहिले? अहिले ठिकै छ ब्याङ्कहरू? ल। म त यो खेती सेती लिन्न है, म एक्लै मुलालाई कुन चाहिँ खेतीबाट धान आएर खानु पर्यो, न मेरो परिवार न के। म मुला टक्राएको त कसले दुःख गर्नु, म त जान्न है, त्यो खेती किन्दिनँ है, मलाई कसैले नभनोस् न, म त किन्दिनँ है खेत त, म सक्दिनँ पनि। म त अब यो यहाँ आएर सुतेर बसेर बानी पनि बिग्रियो, त्यो खेती हेर्न जानुपर्छ, त्यो खेत किन्न रेखदेख गर्नुपर्छ होइन। म त खोइ, मलाई चाहिँ त्यस्तो लाग्छ, म त किन्दिनँ है खेत त, प्लिज।
एकछिन ज्वाइँ किन आउनु भएको?
ट्याग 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 ट्याग
टुङ टुङ लाएर
सेयर गर्ने।
महारानी।
श्रीमतीले श्रीमान
दोस्रो पटक बिहे गर्ने
और कितना लेट कर
मलाई मन पर्ने भनेको अर्काको श्रीमानहरू हो। हामीसँग आएको छ।
ल हेर्नु साथीहरू, संसारमा बाँच्नुपर्छ अनेक किसिमको मान्छेहरू देखिन्छन्। यो दाइले चाहिँ नुडल्स खाँदा आँखामा रस छुट्यो भनेर यस्तो तरिका लगाउनु भएको छ। ल हेर्नुहोस् त, यो तरिका चाहिँ तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला। ल हेर्नुहोस् त,
उहाँलाई के के दिँदै हुनुहुन्छ, के के दिइसक्नुभयो तपाईँलाई?
दिइसक्नु भन्दा पनि अब हेर्दै जाऊँ, अब आउँदैछ त्यो मान्छेसम्म। अब म चाहिँ अब वैशाख बिहा होइन, बिहाको कुरा होइन,
चैतको महिनामा बिहा गर्ने? चैतको महिना आउँदैछ भन्नुभयो
मैले त
होइन। उहाँले चाहिँ अब एउटा चाहिँ मलाई मेरो सपना, उहाँले चाहिँ के भन्नुभयो, मेरो ऋतु राधाको धेरै सपना छ स्कुटी चलाउने। म उहाँलाई चाहिँ मेरो तर्फबाट
उहाँलाई के के दिँदै हुनुहुन्छ, के के दिइसक्नुभयो तपाईँलाई?
दिइसक्नु भन्दा पनि अब हेर्दै जाऊँ, अब आउँदैछ त्यो मान्छेसम्म। अब म चाहिँ अब वैशाख के लिँदा बाबु यहाँ सुकसले गरौँ।
चैतको महिनामा
अरू इन्टरनेसनल छुच्ची भएर बाँच्ने हो, तर कसैका कुरा सुन्ने, यता र उता कुरा गर्ने, ठिक्क पर्ने, लस्का लाउने, आफ्नो बन्न खोज्ने गरिँदैन क्या, गर्दै गरिँदैन। बुझ्नुभयो नि? खानु छ आफ्नो, अरूको चाकरी गर्ने। ल अरू इन्टर
आकृति छ त्यहाँ हेर्नु त।
हेलो एभ्रिवान, के तपाईहरु जुम्बा एक्सर्साइज योगा गर्नको लागि
यिनीहरूको लाइभ त छोराछोरीको अगाडि हेर्न नि लाज लाग्छ अरे हो त।
काठमाडौँमा।
नि
कालो कोट छ भने खुल्ला तरिकाले हिँड्ने हो।
अनि म कालो छु त, गोरै छु त। अनि